कृतिम गर्भधारण अहिले तीनवटा चिजमा चाहिँ हामीले परीक्षण सुरु गर्दैछौँ, गाई, भैँसी र बाख्रा। यो गाईमा चाहिँ जर्सी, होलिस्टेन दुईटा थरीको, त्यसपछि बाख्राको चाहिँ हाम्रो यो बोयर भन्ने जातको, र त्यसपछि मुरा भैँसीमा चाहिँ मुरा क्रस। यो तिनवटाका लागि चाहिँ हामीले चाहिँ कृतिम गर्भधारण एआई सेवा सुरु गर्दैछौँ। त्यसका लागि चाहिने सम्पूर्ण उपकरणहरू लगभग 3,60,62,000को एमाउन्टमा होला सायद। त्यो बिलहरू सबै प्राप्त भइसकेको छैन, हामीले सामान मात्रै बुझेका हौँ। त्यो पनि हाइड्रो पावरले उपलब्ध गराएको हो। त्यो भएको हुनाले नै हामीले संयुक्त रूपमा उद्घाटन गरौँ भनेर हामीले अध्यक्षज्यूलाई पहिले नैदेखि हामीले कुरिबसेका थियौँ। केही समय अगाडि नै सामान प्राप्त भए पनि उहाँको समय अनुकूलतालाई हेरेर आज यो उद्घाटन गर्ने र भोलिदेखि सेवा सुरु गर्ने भन्ने योजना रहेको छ। अब यो चाहिँ यो एआई भनेको 70देखि 75, विश्वमा नै 70देखि 75% मात्र सक्सेस हो। अब पहिला चाहिँ हामीले एउटा कन्टेनर रेफ्री भन्ने हुन्थ्यो 1.5 लिटरको, त्यो रेफ्रीमा जिल्लाबाट ल्याएर यहाँ एआई गरिएको हुन्थ्यो। त्यो भएको कारणले त्यो 70-75% पनि सफल थिएन। अब चाहिँ हामीले त्यो
यहाँ ल्याउन सकियो भने एक त गोबरबाट मल हुने भयो, अर्को चाहिँ दुधबाट यहाँको जनताहरू लाभान्वित हुने भए। दुधको कारणले गर्दाखेरि धेरैभन्दा धेरै मान्छेहरूले पशु पाल्ने भए, धेरैभन्दा धेरै मान्छेले पशु पालिसकेपछि प्रशस्त मात्रामा मल हुने भयो, त्यो मल चाहिँ कृषिमा प्रयोग हुने भयो र त्यहाँबाट उत्पादन लियो भने हाम्रो जनस्तर स्वतःस्फूर्त रूपमा अलिकति अगाडि बढ्छ भन्ने जस्तो मलाई लागेको छ। त्यसो भएकाले गाउँ गाउँमा गएर त्यहाँको रोग के रहेछ भनेर परीक्षण गर्न त्यो प्राविधिकले सकोस्, त्यो दक्ष प्राविधिक एउटा यहाँ राख्नको लागि वार्ड कार्यालयको तर्फबाट पनि हाम्रो टिमले गर्न सक्ने सहयोग गर्छौँ र हाइड्रो पावरले पनि केही सहयोग गरिदियो भने एउटा दक्ष प्राविधिक यहाँ राख्न सकियो भने यहाँको पशुहरूलाई लाग्ने रोगहरूबाट पनि मुक्त गर्न सकिन्थ्यो। अब एआइए भन्ने त्यो त भइहाल्यो। अब हामीलाई आवश्यकता एउटा चाहिँ त्यो पशु विज्ञ प्राविधिकको चाहिँ लागि यहाँ केही हामी सबै भएर त्यसको लागि पनि उपलब्ध गराउने त्यो चाहिँ कोसिस गरौँ। र
अन्तर्गत वडाबाट चाहिँ केही बजेट खटायौँ र नपुग को लागि चाहिँ सिमेन्ट पनि अब हाइड्रोबाट चाहिँ उपलब्ध भएको रहेछ। र यस पछाडि यो अहिले यो कृत्रिम गर्भाधानको लागि सामानहरू पनि हाइड्रोबाट चाहिँ भनौँ न दुगाड हाइड्रोबाट चाहिँ उपलब्ध गराएको अध्यक्षज्यू मार्फतबाट हामीले जानकारी पाइसकेका छौँ। र यस हाम्रो उमाकुण्डा गाउँपालिका अन्तर्गत अब यस्तै यस्तै कार्यक्रमहरूमा कृषिको लागि भयो, स्वास्थ्यको लागि भयो, शिक्षाको लागि भयो, बाटोको लागि भयो, सम्पूर्णमा चाहिँ उहाँहरूले अब सबै नभए पनि धेरै जस्तो बाटोमा चाहिँ धेरै सहयोग गरिसक्नु भएको छ हाइड्रोबाट नै। र अलिकति अब यो बाटोहरू पनि अघि उहाँले कुरा राख्नुभयो, अब अलिकति कुराहरू चाहिँ मैले टेकबहादुर दाईको मै टेकेर गर्न चाहेँ। अब एउटै संस्थाबाट एउटै कुरालाई दोहोऱ्याइराख्नु आवश्यक छैन। अब बाटो पनि धेरै ठाउँ खुलाइ पनि सकेको छ, धेरै ठाउँ सहयोग पनि गर्नुभएको छ, ठुलो पनि बनाउनु भएको छ। र विशेष गरी शिवालयबाट आउने बाटो चाहिँ मैले भन्दै गरेको छु, फेरि अहिले टाइम टाइममा सोलिङ पनि हुँदैछ। त्यो शिवालयबाट चाहिँ पोहोरको जस्तो हामीले त्यो जेसिबीले चाहिँ तानेर देउराली निकालेर बस ल्याउनु पर्ने आवश्यकता नहुने खालको तरिकाले काम गरौँ भनेर हाम्रो आइबी दाई हुनुहुन्छ र अस्ति यहाँ अरू सरहरू पनि हुनुहुन्थ्यो, दिपक पौडेलजीहरू पनि हुनुहुन्थ्यो। र सदा चाहिँ अलिक टाढाबाट अब अलिक टाढा भएर चाहिँ बोलिएको थियो, चाहिँ अलिक राम्रो सुनाइ भएको थिएन होला जस्तो लागेको छ होइन। अब हामी अहिले अलि नजिकमै सँगै बसेछौँ, हाम्रो दुगाड हाइड्रो पावरको चाहिँ अध्यक्षज्यूसँग सँगै बसेर अब यसरी सल्लाह लिनु पाउँदाखेरि धेरै खुसी, हामी सबैलाई खुसी लागेको छ। कतिपय चाहिँ धेरै राम्रा कामहरू नै गरेका छौँ, कतिपय गर्न बाँकी छ र हामीले आशा धेरै नै बोकेका छौँ। हाम्रो लिखु खोलामा चाहिँ तपाईँको हाइड्रो पावर आयो, एक त हाम्रो लिखु खोला होइन, लिखुरीमाई नि राम्रो भएर नै उहाँहरू आउनुभयो र फेरि लिखुरीमाई मात्रै भएर पनि भएन, अब लगानीदाता उहाँ आउनु भएकोमा नजिकबाट उहाँलाई धेरै धेरै यहाँ आएर चाहिँ सहयोग गर्नुभयो, हाइड्रो पावर खुलाउनु भएर यहाँको जनतालाई धेरै सजिलो बनाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो वडाको तर्फबाट र यो समाजकै तर्फबाट। हामीलाई कतिपय ठाउँमा बाटो खुलिसकेको छैन, कतिपय ठाउँमा बाटो सुधार्नको लागि अहिले तत्कालै पनि हाम्रो लुमुपाङ्गा रोसी सडकलाई भनेर चाहिँ हामीले त्यहाँ 16 लाख बजेट पालिकाबाट बजेट पनि हालेका छौँ र त्यहाँ पनि अहिले मिसिन उहाँहरूले उपलब्ध गराइदिनु भइरहेछ। अब त्यसको साथसाथै हामीले गर्नुपर्ने हाइड्रो पावरलाई पनि गर्नुपर्ने व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट हामीले गर्नुपर्ने सहयोग गरेका छौँ र यस्तै पनि फेरि अब रहेका कुराहरू सहयोग गरिदिनु होला भनेर चाहिँ म वडाकै तर्फबाट पनि समग्र यत्रो उहाँहरूकै अगाडि होइन हामीले सानातिनाहरू कामहरू माग गर्छौँ र सहयोगकालमा चाहिँ सबै ठाउँमा सोलिङ गर्नको लागि मैले पनि एउटा चाहना राखेको छु र त्यसमा चाहिँ हाइड्रो पावरबाट नि केही संस्था के अरे सहयोग पुर्याइदिनु होला। अरू हामीले चाहेको छैन, हामी पैसा माग्दैनौँ, अवरोध गरेको ठाउँमा समस्या परेको ठाउँमा समाधान।